सामाजिक न्याय र सेवा प्रवाहलाई प्रभावकारी बनाउने गरी कोहलपुरमा दबाव कार्यक्रम भइरहेको छ। कोहलपुरका अभियन्ता भूम भण्डारीको नेतृत्वमा सुशासन समृद्धिका लागि पारदर्शी जवाफदेहिता भन्ने मूल नारासहित मंगलबारदेखि कोहलपुर नगरपालिकाको गेटमा दबाव कार्यक्रम सुरु गरिएको हो। अभियन्ता भण्डारीको साथमा सहभागीहरूले विभिन्न नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। 3 दिनदेखि नगरपालिकाको मूल गेटमा शान्तिपूर्ण आन्दोलनमा बसेका आन्दोलनकारीहरूले मागको उचित सम्बोधन आजसम्म पनि नभएको हुँदा भोलिबाट आन्दोलनलाई थप सशक्त बनाइने, आन्दोलनको स्वरूप फेर्दै समय र गतिविधि बढाउँदै लैजाने भण्डारीले बताएका छन्।
आज सामाजिक सरोकारको र सार्वजनिक जवाबदेहिताको माग गर्दै हामीले गरेको यो दबाब कार्यक्रमको आज तेस्रो दिन भएको छ। कोहलपुर नगरपालिकासँग सम्बन्धित र यहाँको समाज र सामाजिक चासो चिन्तनका विषयवस्तुहरू र यहाँको प्रशासनिक चुस्तता, सेवा प्रभावको प्रभावकारिता र विकास योजनाहरू र कोहलपुर नगरपालिकाका योजना विकासका सन्दर्भमा भौतिक पूर्वाधार, शैक्षिक पूर्वाधारको कुराहरू भयो, शैक्षिक, सामाजिक, सांस्कृतिक सबै विषयवस्तुमा कोहलपुर नगरपालिकाले गरेको कार्यक्रमहरू र त्यसमा गरेको कार्यक्रम र त्यसको विकास संरचनामा पुर्याएको प्रतिफल के हो, त्यो चाहिँ के अरे नागरिकलाई जानकारी दिनुपर्छ भन्ने विषयमा हामीले ध्यान आकर्षण गराएका छौँ।
नगरपालिकामा प्रदर्शनकारीहरूले नियुक्ति र राखिएका स्थायी करार, अस्थायी कर्मचारी र शिक्षकको विवरण सार्वजनिक गर्नुपर्ने माग समेत अगाडि सारेका छन्। त्यसैगरी कोहलपुर नगर क्षेत्रभित्र सञ्चालित park, view tower, swimming, skating लगायत अन्य सिकाइ केन्द्रमा विद्यार्थी तथा सिकारु भर्ना बारेमा पनि जानकारी दिन माग गरेका छन्।